कल्याण श्रेष्ठ र सुशीला कार्कीको विषयमा मैले हिजो समाचार जो थाहा पाएँ, अदालतबाट एउटा परमादेश जारी गर्ने, सार्वजनिक महत्त्वको अत्यावश्यक क्षेत्रमा बन्द हडताल कुनै पनि किसिमको अनसनहरू गर्न निषेध उहाँहरू गर्न पाइँदैन भन्ने, अनि यही अत्यावश्यक स्वास्थ्य सेवा जस्तो क्षेत्रमा अनसन बसेको ठाउँमा आएर कल्याण कुमार श्रेष्ठ र सुशीला कार्कीले गोविन्द केसीलाई उक्साउनुको कारण के हो? याद रहोस्, मै गोबिन्द बोहोरा हो। गोविन्द केसीलाई खुल्लम खुल्ला राजनीतिक मुद्दा लिएर सडकमा आऊ, म च्यालेन्ज गर्छु। राजनीतिक रूपमा लडेर आएका हाम्रा समूह, म व्यक्ति र हाम्रा विशेष सङ्गठनहरू अहिले जिउँदैछन्। हतियार चलाएर आएका हातहरू सबैका जिउँदैछन्, सबै मरिसकेका छैनन्। हुँदाहुँदा गोविन्द केसीले देशको प्रमुख कार्यकारीलाई जो मानसिक रोगको एउटा उपमा दिएर उहाँले विज्ञप्ति जो उहाँले जो कार्यकारी प्रमुखलाई दोष लगाउनु भयो, म भन्छु गोविन्द केसी नै मानसिक रोगी हुनुपर्छ। यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, म भन्न चाहन्छु आफू मानसिक रोगी नभइकन सबैलाई मानसिक रोगी देख्दैन, यो विज्ञानको तथ्य हो। त्यसकारण गोविन्द केसी मानसिक रोगी हो भने सबभन्दा पहिलो नेपाल सरकारले छानबिन गर्नुपर्छ। उनी चान्चुने व्यक्ति होइनन्। एक त मानसिक रोगी हो भने राज्यको दायित्व हो, आफ्नो नागरिकलाई बचाउनुपर्छ। अर्को उनी सबैभन्दा खतरनाक कहाँ देखिया छन् भने उनी युरोपियन युनियनका एजेन्डा लिएर बसेका जो छन्, म नाम लिन चाहन्छु, किन उनीहरू आन्तरिक रूपमा राजनीतिक रूपमा छन्, त्यस्ता राजनीति हामीले राम्रै बुझेका छौँ। सुरेन्द्र भण्डारीहरू, ओमप्रकाश अर्यालहरू, यिनीहरू ल क्याम्पसमा पढाउँदा पढाउँदै भागेका तथ्यहरू बाँकी छन्। यिनीहरू भगौडाहरू पछि अमेरिका र युरोप गएर कुन एजेन्डा लिएर यहाँ आएका छन्, यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्नेछ। ओमप्रकाश अर्यालहरूले उचालेको भरमा गोविन्द केसी यदि उचालिएको हो भने, यदि राजनीतिक कुनै पार्टीले एजेन्डाको रूपमा उठाएको हो भने खबरदार, गोविन्द केसीले राजनीतिक मुद्दा लिएर अगाडि बढ्छन् भने ठिकै छ, होइन भने राष्ट्रलाई बन्धक बनाउने अधिकार उनलाई छैन। यो मुद्दा राजनीतिक मुद्दा हुँदाहुँदै अघि पनि रामप्रसाद डाक्टर साहबले भन्नुभयो, अख्तियारमाथिको प्रहार, अदालतमाथिको प्रहार हुँदाहुँदा हामीले अहिले थाहा पायौँ अदालतको चाहिँ मानहानिको मुद्दा किन निर्णय हुँदैन रहेछ त भन्दा उहाँहरू जो अदालतलाई बन्धक बनाउन चाहनुहुन्छ, सुशीला कार्की र कल्याण श्रेष्ठ जस्ता त्यहाँ प्रधान न्यायाधीश हुनलाई कसरी सम्भव भएको रहेछ, त्यसकै कारणले गर्दा गोविन्द केसीलाई मानहानिको मुद्दामा सुनवाई नगरिएको रहेछ। त्यो अहिले पनि विचाराधीन मुद्दा छ। गोविन्द केसी अर्को कुरा, उनी जसरी एउटा राजनीतिक एजेन्डाको रूपमा अगाडि बढ्नुपर्ने रूपमा उहाँले एउटा पार्टीलाई भोट माग्दै जो हिँड्नुभयो, उहाँले के यो देशलाई यो माफियाको नाम दिएर माफियाले चलाएको भनेर हस्पिटल लगायत कार्यकारी प्रमुखदेखि लिएर सर्वसाधारण सबैलाई चाहिँ उहाँले भन्न खोज्नु भएको के हो, उहाँले गर्न खोज्नु भएको के हो? र उहाँ मलाई जहाँसम्म लाग्छ उहाँ युरोपियन युनियनको आन्तरिक षड्यन्त्रमा परेको कारणले गर्दा राज्यले उहाँमाथि, नेपाल सरकारले नै उहाँमाथि स्पेसल टास्क फोर्स बनाएर छानबिन नगरेसम्म उहाँको विषयमा थाहा हुँदैन। त्यसकारण म नागरिक अगुवाको तर्फबाट के भन्न चाहन्छु नेपाल सरकारलाई भने गोविन्द केसीमाथि स्पेसल सरकारको एउटा टास्क फोर्स बनाएर छानबिन गरियोस्। नेपालमा वैदेशिक शक्तिहरू खेल्ने जो पहिलादेखिको एजेन्डा छ त्यसलाई मलजल गर्नको लागि गोविन्द केसी जसरी खतरनाक रूपले अगाडि देखा पर्नु भएको छ, यो सरकारले छानबिन गरेर अगाडि ल्याउनु पर्छ। र अस्पताल जस्तो क्षेत्र सार्वजनिक महत्त्वको ठाउँमा अत्यावश्यकको ठाउँमा अनसनकारी जो छन्, हस्पिटलले त विज्ञप्ति निकालिसकेको थियो, गृह मन्त्रालयले किन कारवाही गर्छ? अस्पतालमा अनसन बस्न पाइँदैन भन्दा भन्दै स्पष्ट कानुन हुँदाहुँदा उहाँलाई तुरुन्त कारवाही किन गरिन्न? यो राज्यले पनि गर्न खोजेको के? अनि कर्मचारी साथीहरूलाई यहाँ बोल्नुभयो, सुनियो, हाम्रो सिस्टरहरूले पनि बोल्नुभयो। म चाहिँ बागबजारको एउटा कार्यक्रममा पनि गएको थिएँ, त्यहाँ नर्सिङ सङ्घको चेयरम्यानले भन्नुभएको थियो यो चिकित्सा विधेयक मात्र होइन, यो स्वास्थ्य विधेयकको रूपमा आउनुपर्छ। यदि स्वास्थ्य विधेयकको रूपमा आएन भने हामी चाहिँ देशभरि 80,000 नर्सहरू छौँ, हामी यो पास गर्न दिँदैनौँ भन्नुहुन्थ्यो, उहाँहरू पनि किन चुप लाग्नु भएको छ नि? कर्मचारीदेखि लिएर सबै यो चिकित्सा आयोग मात्र बनाएर हुँदैन। उहाँले राज्यलाई बन्धक बनाउनको लागि काठमाडौँमा कलेज खोल्नुहुन्न, काठमाडौँ बाहिर पनि खोल्नुहुन्न भनेर चाहिँ उहाँको अमुक मान्छे र उहाँका अमुक व्यक्तिहरूलाई मात्रै यदि अगाडि बढाइरहने हो भने उहाँले नेपालमा के कुनै पनि सङ्घ संस्था खोल्न प्रतिबन्ध लाउन खोजेकै हो? के इन्स्टिट्युटहरू राज्यका खोल्न सक्दैनन्? संसारका नजिरहरू त्यत्रा छन्, अन्तर्राष्ट्रिय विश्वविद्यालयहरू विश्वभरि फैलिएका छन्, आफ्नो राष्ट्रमा मात्रै। यहाँ इन्स्टिट्युटहरू, सङ्घ संस्थाहरू, अझ विश्वविद्यालय जस्तो चिजहरू, मेडिकल कलेजहरू चाहिँ यता अनगिन्ती खुल्नुपर्छ। यसलाई बन्देज गराउनलाई उहाँले खोजेको के हो भन्दा राष्ट्रलाई बन्धक बनाउने नियत जो पश्चिमा युरोपियन युनियनहरूका योजनाबद्ध तरिकाले त्यसमा सहयोग गर्ने ओमप्रकाश अर्याल अधिवक्ता भनाउँदाहरू, सुरेन्द्र भण्डारी जस्ता मान्छेहरूमाथि हामी याद गरौँ, यही गोबिन्द बोहोरा हो, राजनीतिक पार्टीको रूपमा मैले अगाडि भन्छु, अगाडि आवश्यक ठाउँमा बोल्छु, उहाँहरूमाथि कतै पहिला 62-63 को आन्दोलनको जो निचोड निक्ल्यो त्यसै गरी हतियार खोल्न नपरोस्। यो गोविन्द केसीहरूले बुझे हुन्छ, उनका पछि लाग्ने मान्छेहरूले बुझे हुन्छ। यहाँ हस्पिटलमा बन्देज मात्र होइन, राष्ट्रलाई बन्देज बनाउने, संविधानभन्दा माथि अदालतले बोलाउँदा पनि नजानी, संसदले बोलाउँदा पनि नजानी, संसदभन्दा ठुलो मै हुँ, मैले जे भने त्यही हुनुपर्छ भनेर जो उहाँ अगाडि बढ्नु भएको छ, यो निकै खतरनाक, यो विदेशी शक्तिहरूको षड्यन्त्रमा परेर गोविन्द केसी अगाडि जो आउनु भएको छ, फेरि पनि मैले दोहोऱ्याएँ, सर्वसाधारण कर्मचारी सम्पूर्णले सरकारसँग पनि माग गरौँ, उनीमाथि स्पेसल छानबिन सरकारले टास्क फोर्सै बनाएर चाहिँ छानबिन गरोस्, यसको रिपोर्टको आधारमा उहाँमाथि कारवाही हुनुपर्छ, उहाँमाथि छानबिन हुनुपर्छ। सरकारले के डिक्लेयर गर्नु पर्यो, उहाँ केही पनि समस्या छैन, उहाँ मानसिक रोगी पनि होइन, उहाँ विदेशी एजेन्ट पनि होइन, युरोपियन र विदेशी शक्तिको कुनै पनि एजेन्डामा अगाडि बढ्नु भएको छैन, उहाँको यो हट हो, उहाँको कार्यक्रम हो भनेर राज्यले भन्यो भने ठिक छ, होइन भने गोविन्द केसीलाई यहाँबाट च्यालेन्ज, यो उनको अनसन अन्तिम हुनेछ। फेरि पनि भने यो अनसन उनको अन्तिम हुनेछ। राज्यले पनि सुनोस्, सुरक्षा खतरा छ भने राज्यले उनलाई सुरक्षा दियोस्, यो चुनौती दिन चाहन्छु। राष्ट्रलाई विकृत बनाउने यो कुतत्व र कुपात्रहरूद्वारा निर्देशित यो राष्ट्र अब अगाडि बढ्न सक्दैन। यो बन्धकलाई, नेपाल राष्ट्रमाथि भएको बन्धकलाई मुक्त गर्ने जिम्मा यो नयाँ हामी युवा पिँढीहरूको पनि हो, नयाँ अभियानकर्मी पनि हो। त्यसकारण यो गोविन्द केसीले मूलत यी कुराहरू बुझुन्, गोविन्द केसीको बुद्धि फिरोस्, सरकारले उनलाई बचाओस्। सरकारले अन्तिम, मैले फेरि पनि भने, छानबिन कमिटी गठन गरेर उनी कोद्वारा परिचालित, उनका अन्तिम उद्देश्य के हुन्, राज्यलाई उनको चुनौती कति छ भन्ने कुरा त्यो बुझोस्। सरकारले खुट्टा नकमाओस्। दुई तिहाईको सरकार भन्ने छ, सरकारको यो गोविन्द केसीको अहिलेको चाहिँ यथावत तरिकाले अगाडि बढिरहनु भनेको सरकारको हार हुनेछ। राज्य नै हार्छ, सरकार हार्छ भने पनि हामी नेपाली जनता जिउँदा छौँ। यो नेपाललाई, राष्ट्रलाई बचाउने काम हाम्रो हो। यो पहिलादेखि हाम्रा वीर पुर्खाहरूले जो लडे, अहिले सही सत्ता पनि चलिरहेको अवस्थामा हामी विदेशी कुतत्व कुपात्रहरूका विरुद्ध, षड्यन्त्रकारीहरूका विरुद्ध, गोविन्द केसी र उनलाई सहयोग गर्ने पात्रहरूका विरुद्ध लडाइँ लड्न तयार छौँ।